मिठो लाग्छ मलाई यस्तो नौनी। खै हात खै खान्छु जाउँ त ल्याउनु त्यत्रो नि थोर थोर ल्याउनु।
खाँदा नहाल्दै।
के मुखमा हाल्दैनन्, भुरामा नहाल्दै हाल्दैनन्। ए ल ल, अलि खानु पर्ला। त्यो चाहिँ मलाई कस्तो मिठो लाग्छ क्या यो भर्खर चाहिँ खानेको।
छेर्नलाई घिउ घिउ छेरे हाले बाटोमा छोरीले चोरेर खाएर यत्रोबाट डर लाग्छ।
छ्या, खुब मिठो लाग्यो होला।
यो त छेरट लाग्छ नि त।
थोरै खानु मिठो लाग्छ क्या। यस्तै रोटीमा निकालेर खाने रहेछन् अझै। यति खाएको छैन एक पालिमा कति आधी किलो बस्छ आमा यतिले। यो हाम्रो घर घर पार्ने अनि यसलाई समातेर बनाउने, घर कि घर लाएर यसले पार्ने, यो ठेकोभित्र राखेर। कस्तो राम्रो मही भएछ, एक ठेका मही कति खानु हाल्नु भयो आमा आगोमा। खै दिन त
एकछिन के खानु त।
लाग्छ कि मलाई। ल भयो, खानु पऱ्यो। आलु काटेर है भुटेको रुक्न के छ कि
मैले खिचिसकेँ। मम्मी।
तेल कति छ हेर्दै अल्प
हेर्नु, एक मिनट भयो।
नबोल्न त्यस्तो भन्नुहुन्न कि। आज मैले आलु र सोयाबिनको तरकारी पकाउनु लाग्छु कि। तैँले खाने कि नै?
आलु सोयाबिन।
तैँले खाने कि?
मेरो पेट भरिसक्यो, म त खान। मैले नुन।
हाम्रो ऊ आलु काट्ने हँस्याएर कति स्याहार।
जे काटे पनि हुन्छ, घाँस काट्नुभन्दा अरू।
अब के गरायो फेरि?
लाइट।
बन्द भयो होला अब।
भएन भएन कि।
अनि के लाइट बाल्दै जस्तो फेरि? नगर न त्यस्तो बदमासी गर्नु नगर त। अब म ऊ के अरे मेथी राख्छु देखा, मेथी राखेँ। अब यो राख्छु, जिरा फ्राई, भेज, एकदमै प्योर भेज तरकारी पकाउनु लाग्यो मैले हैन। अनि त्यसमा अब के राख्छु?
आलु।
आलु राख्छु।
प्याला त आलु।
यसमा यसरी साग राखेर सोयाबिनलाई चाहिँ सोयाबिन मात्रै भयो भने नमिठो लाग्छ, यसरी साग हाल्यो भने पनि मिठो लाग्छ मलाई चाहिँ। त्यही भएर साग राखेर मजाले भात पाकिसक्यो, अनि दाल पनि पाकिसक्यो। यी मसुरको दाल आज, अनि तरकारी पाक्दैछ। नुन चढाउँदैछु यसरी। खाना पकाइसक्यो? दाल खाने भए त पकाऊ मैले। मसुरको दाल के पाकेको छ हो। तरकारी पकाएको कि नै? तरकारी यताबाट लर खाउला के। यो कुखुरा पाकेर रेडी भयो। ल मजाको भयो। के गर्नुभयो र तपाईँले? नसुने जस्तो एकतिर एकतिर हेर्ने कि नाखामा त फुली लाँदै लाउनु भयो है तपाईँले त कोठी त। यो बनेको अस्तिको अचार अहिले चाहिँ घामले यस्तो भइसकेको छ, एकदम राम्रो भएको छ। अस्ति मोलेको अचार यस्तो भएको छ ल, एकदम खाउँ खाउँ भएको छ, छिट्टो खाने भयो, झोल खालको टाइपको भयो, राम्रो भएको छ। अचार कस्तो भयो भन्नु होला न, यस्तो दामी भएको छ नि यो अचार, यस्तो दामी भएको छ, कुरै छोड्नु के, खाउँ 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 लाग्ने भएको छ कि, टक्क पिरो अमिलो होइन, यस्तो दामी भएको छ, कुरै छोड्नु के, यस्तो दामी भएको छ अचार, यस्तो दामी भएको छ, एउटा खायो भने काफी छ कि, यस्तो दामी भएको छ कि, अन्त यस्तो दामी अचार भएको छ।
अस्तिको मोलाको यो सेकेन्ड लटको, पहिलो लटको खाएर भइसक्यो। दुई डब्बा बनाएको, यो फेरि लास्ट लटको यो एक डिब्बा भएको थियो। यस्तो भएको छ, दामी छ, यस्तो ट्वाक्क मिठो छ यो, पिरो के, अमिलो पिरो। ओहो, धेरै खानु पर्दैन, एउटा खाए हुन्छ काफी। अब त्यसको लागि एउटा यहाँ थालमा हाल्दैछु, यति भएपछि हुन्छ। यस्तो दामी छ कि यो पिरो छ। बुवालाई लास्टै मन पऱ्यो जस्तो छ हाम्रो बुवालाई यो अचार। अब शिव शिव कुचिहालेँ नि। अनि म भात खान्छु। अब यो कतिखेरको खाना भन्नुहुन्छ भने यो साँझको खाना अब म दिउँसै खान्छु आज चाहिँ। काम गर्ने मान्छे भात त खानै पऱ्यो होइन। ल, दाउरा ओसारेर आएर यति चाहिँ भात खाइन्छ है। अब यति चाहिँ पच्छ के दाउराको भारीले गर्दाखेरि। अनि टक्क लाएर तरकारी नखाने, दाल खाने, टक्क लाएर यसरी ढुङ्गा परे जस्तो छ मुनिबाट। गहुँतको दाल यसरी राखेर झप्पा झप लाएर खानुपर्छ। अब नै।